Sir.
Am I audible?
Yes, sir.
Yes, sir.
Okay. Welcome to Easy My Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईहरुको म्याथ इन्स्ट्रक्टर। हामीले चाहिँ हिजो एरिया प्यारलेलोग्राम र ट्रायंगल्सको बारेमा पढाएको थियौँ हो।
हिजो एरिया ट्रायंगलको बारेमा
इको कहाँबाट आइरहेको छ?
कहाँबाट आइरहेछ?
सबैजना एकछिन आफ्नो माइक बन्द गर्नुहोस् त।
सबैजना एकछिन आफ्नो माइक बन्द गर्नुहोस् त।
ओके, हिजो चाहिँ हामीले प्यारलेलोग्रामको एरिया, ट्रायंगल्सको एरियाहरूको बारेमा पढ्यौँ, काइटको, रम्बसको, हैन, ट्रापिजियमको जस्ता क्वाड्रिलेटरल्सहरूको पनि एरियाको बारेमा पढ्यौँ हो।
Yes, sir.
Anisha Jaiswal, are you there?
Yes, sir.
हामीले चाहिँ हिजो प्यारलेलोग्रामको एरिया पढ्दाखेरि के पढाएको थियौँ? एरिया प्यारलेलोग्राम चाहिँ के हुन्छ? What is the formula for the area of parallelogram?
B into H.
B into H, base into height.
B base into height. Okay. Naman Verma,
हजुर सर।
हामीले ट्रायंगल्सको कति टाइप्स हिजो पढाएको थियौँ?
तीनवटा।
नमन वर्मा, जसले सोध्यो त्यसले मात्रै आन्सर दिने है।
ए, नाम लिएर सोध्नु भएको छ सर?
हजुर हजुर।
होइन सर, म त आजदेखि नै क्लास जोइन गरिरहेको छु।
ए, म भर्खर
ए, आजैदेखि क्लास जोइन गरेको?
भयो।
ओके, ठिक छ।
हजुर सर।
Mohammad Sahil, Mohammad Sahil, are you there? No? Okay. Vaibhav Jha,
हजुर सर।
हामीले जुन तिनवटा ट्रायंगल्सको टाइप्स हिजो पढाएको थियौँ त्यो चाहिँ के के थियो?
हजुर, आइसोसेलेस अनि राइट एङ्गल ट्रायङ्गल अनि इक्विलेटरल।
यस, अर्को Equilateral triangle.
के पढाएको थियौँ अरू?
कन्फर्म यही तिनवटा थियो, यही तिनवटा पढाएको थियौँ हामीले।
स्क्यालेन्स ट्रायङ्गल, आइसोसेलेस, इक्विलेटरल र स्क्यालेन्स।
Isosceles triangle, equilateral triangle and scalene triangle, हैन? अब स्केलेन ट्रायंगलको एरिया निकाल्नलाई चाहिँ हामी कुन फर्मुला युज गर्छौँ?
हजुर, त्यो root under S, S minus A, S minus B, S minus C.
Okay, Sara,
Yes, sir.
हैन? Okay, यो root under S, S minus A, S minus B, S minus C, यो फर्मुलाले चाहिँ के नाम दिएको छ?
Heron's formula.
Heron's formula. Okay, अलिअलि चाहिँ तपाईँहरूलाई सबै हिजो पढेको अलिअलि रिकल छ है।
Yes, sir. Yes, sir.
Yes, sir.
Yes.
हामीले पढेको चाहिँ क्वाड्रिलेटरल्स र ट्रायंगल्सको एरिया मात्रै थियो है। आजको सेसनमा चाहिँ हामी ट्रायंगल्सलाई मात्रै फोकस गरेर यो सेसन चाहिँ गर्छौँ। अब ट्रायंगल्समा चाहिँ कस्तो खाले क्वेसन्सहरू आउँछ, कति टाइपको क्वेसन्सहरू आउँछ है, त्यो ट्रायंगल्समा चाहिँ के के हामीलाई पढ्नुपर्छ, त्यस्तो खाले कुराहरू चाहिँ हामी आज डिस्कस गर्छौँ है, मात्रै ट्रायंगल्सलाई लिएर। अनि त्यसपछि हाम्रो नेक्स्ट सेसन चाहिँ के हुन्छ, ट्रायंगल्सको चाहिँ अलिकति एडभान्स कन्सेप्ट जो कि तपाईँहरू 11 क्लासमा गएर अलिअलि पढ्नुहुन्छ है, सोल्युसन अफ ट्रायंगल्स भन्ने च्याप्टरमा पढाइ हुन्छ। तपाईँहरू त्यसको बारेमा अलिअलि चाहिँ 9 10 मा पनि पढ्नु भएको छ, हामी त्यसलाई अलिकति डिटेलमा चाहिँ पढ्छौँ है। किन भन्दाखेरि यो ट्रायंगल्स भन्ने जुन टपिक छ नि है, यो काठमाडौँमा भएको प्रायः जसो जुन कलेजहरू छ उनीहरूको फेभरेट क्वेसन छ कि प्लस टू इन्ट्रान्समा हाल्ने खाले, बुझ्नुभयो?
हुन्छ। ए।
म्याथ सोद्धाखेरि चाहिँ ट्रायंगल्स टपिक, चाहे त्यो क्याटको एक्जाम होस्, चाहे त्यो प्लस टू इन्ट्रान्स होस्, चाहे इन्जिनियरिङ इन्ट्रान्स होस्, यो ट्रायंगल्स भन्ने जुन टपिक छ एकदम इक्जामिनरको लागि चाहिँ फेभरेट टपिक हुन्छ है।
Yes.
यसमा हामी क्वेसन्सहरू पनि थुप्रै खाले गर्छौँ है। ए, म चाहिँ आफ्नो स्क्रिन सेयर गर्दैछु है।
हुन्छ।
स्क्रिन सेयर छ मेरो।
Yes sir.
Yes, sir.
Yes, sir.
एकैछिन है, यसले के देखिरहेछ टर्मिनल? ए ल, आज हामी चाहिँ केमा फोकस गर्छौँ? मात्रै ट्रायङ्गल्समा, ठिक छ?
Okay sir.
मात्रै ट्रायङ्गल्समा हामी फोकस गर्छौँ। ल, ट्रायङ्गल्स भनेको के हो, कसले भन्छ? Define triangle.
A triangle is a closed figure surrounded by three sides
By all three line segments.
And three angles.
A triangle is a closed figure surrounded by three sides. यसलाई के पोलिगन भन्न मिल्दैन?
मिल्छ।
यसलाई क्लोज फिगर भन्नुभन्दा पनि triangle is a regular polygon having three sides and three angles, three interior angles भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ।
मिल्छ है। ओके, हामीले चाहिँ जुन ट्रायङ्गल्स आज जुन पढ्छौँ है, त्यो ट्रायङ्गल्समा चाहिँ हामीसँग इक्जाममा आउने मात्रै ट्रायङ्गल्सको कुरा म गर्दैछु है, अहिले सल्युसन अफ ट्रायङ्गल्सतिर गएको छैन है। ट्रायङ्गल्समा सोधिने भनेको हामीसँग 8 टाइप्सको क्वेसन हुन्छ मात्रै ट्रायङ्गल्सबाट है, 8 टाइप्सको क्वेसन हुन्छ है। कस्तो कस्तो टाइप्स त? फर्स्टमा तपाईँहरूले चाहिँ क्लास 8मा चाहिँ पढ्नु भएको छ लाइन्स एन्ड एङ्गल्स भनेर पढ्नु भएको छ हो?
Yes.
हो, यो लाइन्स एन्ड एङ्गल्स च्याप्टरमा तपाईँहरूले कस्तो कस्तो खाले एङ्गल्सहरू पढ्नुभयो त?
Alternate angle, corresponding angle,
Corresponding angle.
के अरू दुईटा मात्रै हो?
Vertically opposite angle,
Straight angle,
vertically opposite angle,
Interior, interior, exterior,
alternate angle,
ल ल, यहाँ हेरौँ है। यदि यो
interior angle, corresponding angle,
यदि यो दुईटा प्यारलल लाइन्स छ भने है, हामी यो दुईटा एङ्गललाई चाहिँ के भन्छौँ?
Corresponding.
Corresponding angle.
Corresponding.
Corresponding angle.
Corresponding angle भन्छौँ है। अनि यो दुईटा एङ्गललाई चाहिँ हामी के भन्छौँ?
Straight angle.
यो
अपोजिट अब बियो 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 बियो
Complete turn.
vertical opposite angle.
vertically Opposite angle भन्छौँ हो।
Opposite.
Okay, त्यसो भए तपाईँहरूलाई यो लिएर याद छ हो?
हो, याद छ।
हामीसँग यदि यो दुईटा एङ्गल भयो भने हामी त्यसलाई के भन्छौँ?
यसलाई पनि यसलाई
यसलाई करेस्पोन्डिङ एङ्गल।
हो त, करस्पोन्डिङ।
ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। करस्पोन्डिङ एङ्गलमा प्राय के हुन्छ, एउटा एङ्गल बाहिर हुन्छ, अर्को एङ्गल भित्र हुन्छ सेम साइडमा, हो कि होइन? यहाँ चाहिँ के छ?
दुवै बाहिर।
दुवै बाहिर छ। यसलाई हामी चाहिँ के भन्छौँ?
Alternate side.
Exterior angle.
के भन्छ यसलाई? छिटो छिटो।
Corresponding exterior angle.
को एक्सटेरियर एङ्गल कसले भनेको थियो अहिले?
सर मैले भनेको थिएँ।
एक्सटेरियर।
मैले भने।
एक्सटेरियर एङ्गल चाहिँ मैले भनेको थिएँ।
ओके, एक्सटेरियर एङ्गल चाहिँ मात्र होइन, यो चाहिँ के हो? को एक्सटेरियर एङ्गल हो।
को एक्सटेरियर एङ्गल
है। यो चाहिँ के हो? को एक्सटेरियर एङ्गल। जसरी हामी चाहिँ सेम साइडमा भएको दुईटै इन्टर्नल एङ्गल यदि छ भने हामी यसलाई के भन्छौँ? यो दुइटालाई को इन्टेरियर एङ्गल भन्छौँ हो।
हो, यो भित्र छ भने को इन्टेरियर।
त्यस्तै गरी यदि बाहिरपट्टि छ भने हामी त्यो एङ्गललाई चाहिँ के भन्छौँ? को एक्सटेरियर एङ्गल भन्छौँ है। ठिक छ?
ठिक छ।
ठिक छ।
ओके, Type 1 चाहिँ हाम्रो के हुने भयो त?
Yes.
लाइन्स एन्ड एङ्गलबाट चाहिँ क्वेसन हुन्छ। ठिक छ? पहिला हामी चाहिँ टाइप्स कुन कुन टाइप्सको छ डिस्कस गरौँ, त्यसपछि पार्टिकुलरली हरेक टाइपको चाहिँ हेरौँ के के रहेछ त्यसमा।
ठिक छ।
ठिक छ? अर्को भनेको हामीसँग के आउँछ? ट्रायङ्गलको प्रोपर्टिज माथि आउँछ। ट्रायङ्गल्सको प्रोपर्टिज र त्यसको केही थ्योरम्स माथि क्वेसन आउँछ। थ्योरम्स तपाईँहरूले पढ्नुभयो होला। थ्योरम्समा चाहिँ के के हुन्छ? मिड पोइन्ट थ्योरम पढ्नुभयो होला, हो, एउटा इक्जाम्पल हो कि होइन? एक्सटेरियर एङ्गल थ्योरम पढ्नुभयो होला, हो।
Yes sir.
पढे तर रिकल।
यस्तो खाले थ्योरम्सहरूको बारेमा चाहिँ हामी अलिकति डिटेलमा अहिले पढ्छौँ है। थर्ड टाइपमा चाहिँ के आउँछ हाम्रो? थर्ड टाइपमा चाहिँ एरिया अफ ट्रायङ्गल्स आउँछ, जो कि हामीले अलिकति हिजो पढाएको थियौँ। ट्रायङ्गल्सको एरियामा equilateral triangle, isosceles triangle, scalene ट्रायङ्गल्सको जुन हामीले फर्मुलाहरू पढ्यौँ होइन, त्यो चाहिँ के थियो? अलिकति अलमोस्ट भनौँ न 40% जति थियो।
है। यो ट्रायङ्गल्सको एरियामाथि चाहिँ अझै पढ्न बाँकी छ हामीले, ठिक छ। फोर्थ भनेको अर्को टाइपको चाहिँ, फोर्थ टाइपको चाहिँ के आउँछ भन्दाखेरि हामीसँग राइट एङ्गल ट्रायङ्गलको बारेमा क्वेसन आउँछ। राइट एङ्गल ट्रायङ्गलको बारेमा क्वेसन आउने बित्तिकै हाम्रो चाहिँ हामीलाई के याद आउँछ त? Pythagoras theorem
Pythagoras theorem.
90 degree.
है। राइट एङ्गल Triangle आउने बित्तिकै हामीलाई पाइथागोरस थ्योरमको याद आउँछ, ठिक छ।
Yes, sir.
फिफ्थ टाइपमा क्वेसन आउने टाइप कस्तो हुन्छ भन्दाखेरि हामीले अस्ति पनि पढाएको थियौँ हाइट एन्ड डिस्टान्समा 30, 60, 90 रिलेसन पढाएको थियौँ।
Yes sir.
यसकोबाट फेरि आउन थाल्यो। ओके, 30, 60 र 90 रिलेसन चाहिँ हामीले पढाएको थियौँ। त्यस्तै गरी हामी चाहिँ 45, 45 र 90 पनि पढाएको थियौँ, यसको रिलेसन पनि पढाएको थियौँ हो। यो सबैमा एङ्गल्स भन्दैछु है। हाइट एन्ड डिस्टान्स हामीले पढायो कि होइन यो कुराहरू
पढेको हो।
पढेको। हामी चाहिँ यसमा 30, 60, 90मा चाहिँ बढी फोकस गर्छौँ है, ठिक छ।
Yes, sir.
Type 6मा आउने क्वेसन भनेको एकदम इम्पोर्टेन्ट, मैले हिजो पनि भनेको थिएँ, के थियो?
Yes sir.
इक्विल्याटरल ट्रायङ्गलमा आउँछ।
Equilateral triangle.
Equilateral triangle.
केमा आउँछ?
Isosceles.
Triangle.
Equilateral ट्रायङ्गलमा चाहिँ के आउँछ? क्वेसन आउँछ 6 टाइपमा है। सेभेन्थ टाइप भनेको हाम्रो चाहिँ के छ? सेभेन्थ भनेको हाम्रो जियोमेट्रिक सेन्टर्समा आउँछ। तपाईँहरू जियोमेट्रिक सेन्टर्स पढ्नु भएको छ? जियोमेट्रिक सेन्टर्स र यसमाथि केही थ्योरम्सहरू हुन्छ। जियोमेट्रिक सेन्टर्स भन्ने सुन्नु भएको छ कहिले आजभन्दा पहिला?
होइन सर।
होइन।
Geometric center.
छैन?
होइन सुने।
मेडियन थाहा छ? ट्रायङ्गलको मेडियन थाहा छ?
Yes sir.
र मेडियनको Intersection, मेडियन्सको इन्टरसेक्सनलाई हामी के भन्छौँ?
Yes.
सेन्ट्रोइड भन्छ।
त्यो चाहिँ के हो? जियोमेट्रिक सेन्टर होइन
तब पढेछु।
है। तपाईँहरूले नपढेको कुरा है यसमा थोरै थोरै आउँछ, तर तपाईँले अलि रिभिजन हुन्छ, अलि थोरै आउँछ पनि, अलि नयाँ कुरा पनि आउँछ। तपाईँहरूले इन सेन्टर पढ्नु भएको छ?
इन्सेक्टर।
इन सेन्टर, इन्सेक्टर होइन, इन सेन्टर, इन सेन्टर पढ्नु भएको छ?
इन्सेक्टर।
सेक्टर हो नि।
छैन सर।
छैन है, इन सेन्टर पढ्नु भएको छैन। त्यस्तै गरी सर्कम सेन्टर पढ्नु भएको छ? सुन्नु भएको छ कहिले?
Yes, sir.
Circum center
हो।
अप्सनल म्याथ लिएर पढेको विद्यार्थीले पक्कै पनि सुन्नुपर्ने कुराहरू यो जियोमेट्रिक सेन्टर्सहरू चाहिँ पक्कै पनि सुनेको कुरा हुनु पर्यो।
सुनेको थिएँ सर।
इनकेस तपाईँहरूले सुन्नु भएको छैन भने पक्कै पनि तपाईँहरूले क्लासमा ध्यान दिएर पढ्नु भएको छैन मेरो हिसाबले।
Oh my God. Radius coordinate ज्योमेट्रीमा यस्तोहरू हुन्छ सर।
ठिक छ। कोअर्डिनेट जियोमेट्री भनेकै त अब यो जुन हामी पोलिगन्सहरूको बारेमा पढ्छौँ सबै जियोमेट्रीभित्र आएन है। अब अर्थो सेन्टर भनेर पक्कै पनि सुन्नुभयो होला।
हो, सुनेछु।
सुन्नु
Yes, sir.
उसले? ओके, कसले सुनेको छ? अलिकति मलाई ए ह्यान्ड raise गरिदिनुहोस् त।
Sir,
यहाँ ह्यान्ड रेज गर्ने अप्सन छ
सायद।
होइन? ल मलाई मेसेज गरिदिनुहोस् त,
ओके, ह्यान्ड गरेँ।
मेसेज गर्नुहोस् त, मैले पढाएँ यसो मिमी भनेर म आफै बुझिहाल्छु, त्यसपछि म क्वेसन गर्छु। ओके, आँचल, आँचल, के अर्थो सेन्टर भनेको?
Yes, sir.
तपाईँले सुन्नु भएको छ, पढ्नु भएको छ, मिनिङ थाहा छैन के?
Meaning त थाहा छैन।
त्यसो भए के पढ्नु भएको छ? तपाईँलाई जे थाहा छ त्यही भनिदिनुहोस् न अर्थो सेन्टरको बारेमा। No idea?
No idea sir, तर सुनेछु।
यो सर्कलको केही हो सर।
ए सुन्नु भएको छ है। ओके, त्यसो भए अर्को चाहिँ को? सुगन शाह। नो।
सर म नो लेखिदिएको छु।
ओके ठिक छ, अनेस्टी they,
सर, यो सर्कलको केही अर्थो सेन्टर हो कि?
एकछिनमा म कुरा गर्छु हेर्न।
सर किन ढाँट्नु सर, आउँदै आउँदैन भने ढाँटेर के गर्नु?
सारा, ओके ओके, ढाँट्नु पर्दैन, ठिक छ, अनेस्टी मलाई मनपर्छ। सारा,
Yes, sir.
के सुन्नु भएको छ यो अर्थो सेन्टरको बारेमा?
सर, मैले सुनेको थिएँ यो अर्थो सेक्टर भनेको जहाँ तिनवटा ट्रायंगलको एल्टिट्युड इन्टरसेक्ट हुन्छ।
एकदम करेक्ट छ है।
Yes sir.
जहाँ ट्रायंगल्सको चाहिँ तिनटै एल्टिट्युड इन्टरसेक्ट गर्छ त्यो इन्टरसेक्टिङ पोइन्टलाई हामी के भन्छौँ? अर्थो सेन्टर भन्छौँ है।
Ortho sector. Yes sir.
त्यस्तै खाले हामी ortho center, centroid, in center, circum center यस्तो खाले जुन हजुर
सेन्ट्रोइड फेरि सुनेको छु। सेन्ट्रोइड फेरि सुनेको छु। X1 plus x2 plus x।
okay okay ठिक छ। अब सुन्नु भएको छैन भने आज सुनिहाल्नुहुन्छ, मजाले पढ्नुहुन्छ आज है। यस्तो खालेको जुन सेन्टर्सहरू छ, जियोमेट्रिक सेन्टर्सहरू, त्यसको बारेमा हामी आज अलिकति डिस्कस गर्छौँ है। ओके, अर्को भनेको हाम्रो लास्ट एट्थ टाइपमा चाहिँ के आउनु पर्यो भन्नुहोस् त? तपाईँले के छोड्नु भएको छ अहिलेसम्म पढेको? हेरौँ कतिको तपाईँहरूलाई रिकल गर्नुभएको छ।
Sir triangle माने?
के
ट्रायङ्गल्समा तपाईँले अहिलेसम्म पढेको चाहिँ बाट के के छुटेको छ लास्टमा? ल last topic भयो।
Isosceles triangle?
No,
No.
Sir, maybe congruency or similarities of triangle.
congruency and similarity, good, very good. Yes टाइपमा चाहिँ के आउँछ?
Thank you sir.
सिमिलारिटी एन्ड कङ्गुरेन्सी हो। ल म अब पार्टिकुलरली सोध्छु एक दुईजनालाई, त्यसपछि हामी आफ्नो सेसनतिर लाग्छौँ। ओके, मोहम्मद साहिलले आन्सर दिनुभएको थिएन है, प्रेजेन्ट हुनुहुन्छ कि हुनुहुन्न?
यस सर, क्लास जोइन गरेर काम थियो सर।
यसो ओके ठिक छ। सिमिलारिटीको लागि चाहिँ टेस्टहरू के के हुन्छ?
सर मतलब बुझेन।
सिमिलारिटी, दुईटा ट्रायङ्गल सिमिलर छ कि छैन त्यो हामी टेस्ट गर्न कुन कुन एक्जियम्सहरूलाई युज गर्छौँ? एक्जियम थाहा छ?
जस्तै angle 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 side angle side side side
Angle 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 side angle र साइड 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 हो र?
side angle side SAS A अनि एसएसएस अनि त्यसपछि AA.
ए करेक्ट, भेरी गुड। त्यसो भए अर्को अब सिद्धि मिश्रा, सिद्धि, कङ्गुरेन्सी टेस्ट गर्ने हामीसँग कुन कुन एक्जियम्सहरू छ?
हजुर सर। SAS ASA axiom.
Okay
अनि
ल कतिवटा छ त्यो पहिला भनिदिनुहोस्,
हजुर
कतिवटा एक्जियम्सहरू छ टेस्ट गर्ने
सर, म डाइरेक्ट भनौँ? S side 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 angle side अनि angle
भन्नुहोस्। Side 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 side, okay,
angle side angle
angle side angle,
angle angle side.
angle angle side,
एउटा आरएचएस।
एउटा आरएचएस। अझै छ र?
छैन।
हामीले यो पाँचवटा पढाएको छौँ है कङ्गुरेन्सीको लागि, हो कि होइन?
अँ।
Okay, Very good.
Yes sir.
तपाईँहरूलाई धेरै कुरा याद रहेछ, मलाई अब आज त्यति मेहनत गर्नु पर्दैन जस्तो लागिरहेछ है। ओके, त्यसो भए अब हामी चाहिँ आफ्नो टाइप फर्स्टतिर जाऊँ है, ठिक छ?
Line and angle.
Slides देखिरहेछ है?
Yes sir.
ए हाम्रो फर्स्ट टाइपमा चाहिँ के थियो? लाइन्स एन्ड एङ्गलको क्यालकुलेसन्स हो। हामीसँग यो फिगर छ, फिगर देखिरहेछ clearly
Yes sir.
Yes, sir.
Yes sir.
है? यो फिगरमा कुन कुन एङ्गल्सहरू इक्वल हुन्छ र कुन कुन एङ्गल्सहरूको सम 180 हुन्छ भनिदिनुहोस् त।
Sir, A plus C को
B र F equal हुन्छ,
र
180 degree, C plus D को 180 degree, A plus F को, जी प्लस एच को।
ए र ई इक्वल हुन्छ, एफ र डी इक्वल हुन्छ, बी र सी इक्वल हुन्छ।
ओके ल अब म पार्टिकुलरली सोध्छु एकछिन है।
हो।
बी प्लस एच के हुन्छ?
बी
कसलाई सोध्नु?
कसै एकजनाले भनिदिनुहोस् न।
180 डिग्री
180 हुन्छ।
हुन्छ।
यो एङ्गल र यो एङ्गललाई जोडेपछि 180 हुन्छ?
होइन।
हो, हुन्छ।
इक्वल।
हुन्छ।
रुक्नुहोस्। Sum of co-exterior angle.
चाहिँ इक्वल हुन्छ नि।
के हुन्छ?
इक्वल।
एङ्गल बी र एङ्गल एच चाहिँ के हुन्छ? इक्वल हुन्छ हो।
इक्वल।
किन इक्वल हुन्छ? डी र एफ इक्वल हुने भयो, हो कि होइन?
हो। डी र
यदि डी र एफ इक्वल छ, यो दुइटाको सम 180 छ भने पक्कै पनि दुइटा पनि इक्वल हुनुपर्ने हो कि होइन?
हाँ।
ठिक छ। के हुन्छ?
एङ्गल बी र एङ्गल एच चाहिँ के हुन्छ? इक्वल एङ्गल्स हुन्छ, हैन? तर दुइटैको सम सोधेपछि के हुन्छ? हामीलाई को इन्टेरियर एङ्गलको सम, सरी है, यो डी र एफ चाहिँ इक्वल हुँदैन, को इन्टेरियर एङ्गलको सम इक्वल हुँदैन, 180 नै हुन्छ यो
त्यही त।
हो, यही त भन्दैछु म।
है। डी र एफ को सम गर्दाखेरि कति हुन्छ? 180 डिग्री हुन्छ भने यो
180।
यही भन्दैछु।
दुइटाको सम गर्दाखेरि पनि कति आउनु पर्यो? 180 नै हुन्छ,
हो।
180।
ठिक छ।
Yes sir.
ल अब यहाँ स्लाइडमा के के लेखेको छ अलिकति पढौँ है।
धेरै सानो नगर्नु छ।
देखिरहेछ?
देखिरहेको छ।
Yes sir.
हामीसँग फर्स्ट पोइन्ट के छ? Parallel lines and transversal. Transversal भन्नु तपाईँलाई थाहा छ है, यो लाइनलाई हामी चाहिँ के भन्छौँ? ट्रान्सभर्स लाइन भन्छौँ, हो कि होइन?
हो, यो थाहा छ। हो।
Yes sir.
Transverse भन्छौँ है, ठिक छ। अब एकदम इम्पोर्टेन्ट खाले जुन कोही एङ्गल्सहरू हुन्छ हाम्रो चाहिँ के हुन्छ? Vertically opposite angles, alternate angle, corresponding angles र एउटा चाहिँ के हुन्छ?
ल।
को इन्टेरियर एङ्गल है। के हुन्छ? को इन्टेरियर एङ्गल है।
को
भर्टिकली अपोजिट एङ्गल्स चाहिँ के हुन्छ? इक्वल हुन्छ।
इक्वल हुन्छ।
अल्टरनेट एङ्गल पनि के हुन्छ? इक्वल हुन्छ र करस्पोन्डिङ एङ्गल पनि के हुन्छ?
इक्वल हुन्छ।
इक्वल हुन्छ।
इक्वल।
यो फिगरमा हेर्दाखेरि चाहिँ हाम्रो एङ्गल ए र एङ्गल डी चाहिँ के हुन्छ? भर्टिकली Opposite angle हुन्छ,
Equal.
बी र सी।
हो।
B र
त्यस्तै गरी अर्को भनेको हाम्रो
B र C.
Be र F चाहिँ के हुन्छ?
C र F.
हाम्रो करस्पोन्डिङ एङ्गल हुन्छ, हो, ठिक छ।
हो। हो।
त्यस्तै गरी अब चाहिँ अर्को भनेको हाम्रो एङ्गल सी र एङ्गल एफ चाहिँ के हुन्छ? अल्टरनेट एङ्गल हुन्छ।
अल्टरनेट।
के हुन्छ? अल्टरनेट एङ्गल हुन्छ।
जेड सेप एङ्गल भनेको।
यति त क्लियर छ सबैलाई?
Yes, sir.
Yes.
यो सिकाउनु पर्छ सबै, कसरी अल्टरनेट भन्ने, कसरी करस्पोन्डिङ भन्ने।
अँ सर।
No sir.
को इन्टेरियर तपाईँलाई भर्खर भनिसके, कुन कुन एङ्गल को इन्टेरियर हुन्छ हामीसँग? को इन्टेरियर भन्नको लागि यो दुईटा
डिएफसिई।
F.
Angle हाम्रो के हुन्छ? को इन्टेरियर हुन्छ, ओके न?
Yes sir.
Okay, त्यसो भए अर्को एङ्गल्सहरू चाहिँ के के छ त? Adjacent angles. Adjacent angles भनेपछि के बुझिन्छ?
Straight angle.
जसरी यता स्ट्रेट लाइनमा तिनवटा
यो दुईटा एङ्गल चाहिँ के हुन्छ? एकअर्काको एडजासेन्ट हुन्छ, हो।
कम्प्लिमेन्ट्री हुन्छ।
यदि यो ए छ यो बी छ भने ए र बी को सम कति? 180 डिग्री,
180।
180।
ठिक छ, हो। त्यस्तै
हो।
Yes.
गरी मैले यहाँ लाइन तानेको छु, यदि यो सी छ भने ए र सी को सम कति?
180।
180.
180.
180 डिग्री। इन्टेरियर एङ्गल्सको बारेमा मैले कुरा गरिसकेँ, हो।
हो।
अब यदि हामीसँग यो ट्रायङ्गल छ, के छ? यो ट्रायङ्गल छ भने हामीसँग मानौ एङ्गल पी दिएको छ, ठिक छ, एङ्गल क्यू दिएको छ, के दिएको छ? एङ्गल पी र क्यू दिएको छ भने यो दुईटाको जुन सम हुन्छ एङ्गल पिआरएस, यो चाहिँ के हुन्छ? पी प्लस क्यू हुन्छ। यो थ्योरमलाई हामी के भन्छौँ?
तर अपोजिट वाला नि हुन्छ यो सायद।
Sum of two interior angle equal to opposite
Sum of
यहाँ नि
हाम्रो यहाँ Q हाम्रो
two
interior angle.
यहाँ हुन्छ, ठिक छ।
angle is opposite to sum of exterior angle.
exterior angle.
यो के हो? Exterior angle theorem हो।
Exterior angle equal to sum of two interior opposite angle.
Okay, तपाईँहरूले यो पनि थाहा रहेछ है।
हो।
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 ओके, त्यसो भए हाम्रो टाइप 1 मा यति मात्रै थियो। यसमाथि के कस्तो खाले क्वेसन आउँछ त्यो हामी क्वार्ट सेसनमा हेरौँला। अर्को टाइप हामीसँग के छ? ट्रायङ्गल प्रोपर्टिज। के छ? ट्रायङ्गलको चाहिँ कस्तो के कस्तो प्रोपर्टिजहरू छ।
ट्रायङ्गल प्रपर्टी।
First properties, sum of any two sides is greater than third side. यदि कुनै पनि ट्रायङ्गल जुनसुकै ट्रायङ्गल होस्, त्यो ट्रायङ्गलको चाहिँ के हुन्छ? दुईटा साइडको सम चाहिँ थर्ड साइडसँग चाहिँ के हुन्छ? ग्रेटर हुन्छ, ठिक छ। यदि मसँग एउटा ट्रायङ्गल छ ए बी र सी भने ए प्लस बी चाहिँ अभियसली के हुन्छ? सी भन्दा ठुलो हुन्छ, ठिक छ। अथवा बी प्लस सी चाहिँ के हुन्छ? ए भन्दा ठुलो हुन्छ, ठिक छ।
Yes sir.
अथवा ए प्लस सी चाहिँ के हुन्छ? हाम्रो बी भन्दा ठुलो हुन्छ, ठिक छ।
Yes, sir.
Yes sir.
अर्को, difference of any two sides is less than the third side. Same कुरा, यदि यहाँ ए छ, यो बी छ, यो सी छ भने यदि मैले ए माइनस बी गरेँ भने त्यो चाहिँ के हुन्छ? सी भन्दा सानो आउँछ। बी माइनस सी गरेँ भने त्यो चाहिँ के आउँछ? ए भन्दा सानो आउँछ, ठिक छ।
ए भन्दा सानो आउँछ।
यो चाहिँ सिमिलर भन्दा पनि माइनस साइन छ है, यो के छ?
अँ सर।
यो माइनस साइन छ।
क्लियर छ यति?
यस।
Yes, sir.
है। अब अर्को एक्युट एङ्गल ट्रायङ्गलमा केमा यदि हामीलाई क्वेसनमा दिएको छ कि एक्युट एङ्गल ट्रायङ्गल छ भने यो दुईटा, यो चाहिँ जेनरल ट्रायङ्गलको लागि थियो, के थियो यो? जेनरल ट्रायङ्गलमा चाहिँ यो सेटिस्फाई हुन्छ। यदि मलाई भनिदियो कि कुनै पनि एउटा मानव मसँग एउटा 3 साइड भ्यालु छ, एउटा 4 साइड भ्यालु छ, 4 चाहिँ नभनौँ, मैले 7 भने, कति भने? 7 भने, ठिक छ। यदि 7 छ भने हामीले चाहिँ के थाहा पाउँछौँ, अर्को भ्यालु मानौ अर्को साइड चाहिँ एक्स छ भने एक्सको भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ, कतिवटा भ्यालु हुनसक्छ त, त्यो चेक गर्न हामीसँग जेनरल थ्योरमले चाहिँ यो जेनरल प्रोपर्टिजले के भन्छ भन्दाखेरि एक्स चाहिँ के हुन्छ, 3 प्लस 7 भन्दा सानो हुनु पर्यो र 7 माइनस 3 भन्दा के हुनु पर्यो, ठुलो हुनु पर्यो, हो कि होइन?
Yes, sir.
हो।
Yes, sir.
तर यदि हामीलाई क्वेसनमा दिइदियो कि एक्युट एङ्गल ट्रायङ्गल छ भने यतिले मात्रै पुग्दैन। अब यसमा हेरौँ त कहाँ के के भ्यालु आउँछ त, यहाँ 4 देखि लिएर 10 सम्म आउँछ, भनेको 5 6 7 8 9 पाँचवटा भ्यालु आइरहेछ, हो कि होइन? हो। तर एक्युट भनेको भए के पाँचवटा आउँथ्यो त? बुझेनौ मैले भनेको कुरा? ओके हेरौँ त, हामीसँग यदि एउटा ट्रायङ्गल दिएको छ, मानौ यहीँ छ है, के छ हामीसँग एउटा ट्रायङ्गल दिएको छ, यो ट्रायङ्गल मानौ दिएको छ, यो ट्रायङ्गलको एउटा साइड हामीलाई 3 दिएको छ, अर्को साइड हामीलाई 7 दिएको छ, थर्ड साइड चाहिँ, थर्ड साइडको लागि मानौ एक्स छ भने एक्सको भ्यालु चाहिँ के के हुन सक्छ त्यो हामीलाई सोधेको छ जेनरल ट्रायङ्गलमा है।
No.
भने हामीले सिम्पली भन्न सक्छौँ कि एक्सको भ्यालु चाहिँ के के हुन सक्छ, 7 प्लस 3 र 7 माइनस 3 यो दुईटाको बिचमा हुनु पर्यो, भनेको 4 भन्दा ठुलो हुनु पर्यो र 10 भन्दा के हुनु पर्यो, सानो हुनु पर्यो, हो
Yes, sir. Yes, sir.
Yes.
एक्सको भ्यालु। यो चाहिँ हाम्रो के भन्छ, यो जेनरल प्रोपर्टिजले भन्छ। तर मैले भनिदिएँ कि यो जुन ट्रायङ्गल छ यो ट्रायङ्गल चाहिँ के छ, एक्युट ट्रायङ्गल छ, एक्युट एङ्गल ट्रायङ्गल छ भने यो यतिले मात्रै पुग्दैन, हामीलाई यो कुरा पनि चेक गर्नुपर्छ, ठिक छ। अब यो चेक चाहिँ कसरी गर्ने त, हेरौँ त। एक्सको भ्यालु चाहिँ जेनरल भनेपछि एक्सको भ्यालु 4 देखि 10 सम्म छ भन्नुको अर्थ के, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, 8 हुन्छ र 9 हुन्छ।
Eight.
यो पाँचवटा भ्यालु चाहिँ हामीले एक्सको ठाउँमा राख्न मिल्छ, हो कि होइन?
Yes, sir.
मिल्छ।
मिल्छ।
Yes, sir.
तर एक्युट भनिदियो भने के यो पाँचवटै भ्यालु राख्न मिल्छ त? मैले तिमीलाई क्वेसन गरेँ, ल एउटा क्वेसन म दिन्छु। If two sides of an acute
600।
कथी करबै?
600।
angle triangle
एगो रमपम किन।
is 3 and 7, के छ, is 3 and 7, how many
ओ नहीं, हम केना कोई छोड़। हम दए देबो काल्हि।
देबो ने करबो।
integral values,
काल्हि हम दए काल्हि हम दए देबो।
देबे ने करबो। देबे ने करबो।
कथी रे?
mic बन्द गरेर कुरा गर्नुहोस् है,
कथी लेतौ? अपना दै छी।
how many integral values can be the third side? ल भन्नुहोस् त के हुन्छ यसको आन्सर? अप्सन दिएँ मैले फर्स्टमा 5 4 1
Five.
3।
Five.
5.
5 हो? स्योर?
Yes, sir.
Okay, तपाईँको नाम चाहिँ के हो भनिदिनुहोस् त, म यहाँ नाम लेखिदिन्छु।
Mishra.
Siddhi Mishra. Okay, सिद्धिले चाहिँ आन्सर दियो 5। अरूले
सर कुन 3 मतलब 7 और कुन कुन साइड हुन्छ सर? ए बी त्यो।
त्यो स्पेसिफाई गरेको छैन, सिधै भनेको छ कि एउटा एक्युट एङ्गल ट्रायङ्गल छ जसको दुईटा साइड 3 र 7 छ भने थर्ड साइडको लागि चाहिँ कतिवटा इन्टिग्रल भ्यालुहरू आउन सक्छ। इन्टिग्रल भनेको चाहिँ होल नम्बरमा हुन्छ है, इन्टिग्रल भनेको होल नम्बरमा हुन्छ।
5 है सर।
Sir, 1.
1? कसले आन्सर दियो 1?
1. Sara, me.
सारा है। जसको एन्सर चाहिँ 1 आएको छ, that is fully correct
Oh my God.
है। म सुरुदेखि भन्दैछु के ध्यान दिने, एक्युट एङ्गल छ यहाँ। कस्तो ट्रायङ्गल छ यहाँ? Acute Angle triangle.
Acute.
तपाईँले चाहिँ यहाँबाट चेक गर्नुभयो जेनरल ट्रायङ्गलको लागि यति भ्यालुज आयो, तर एक्युट एङ्गलको लागि चेक गरौँ त। मैले यदि 3लाई ए भनिदिएँ है, 7लाई मैले बी भनिदिएँ भने यो सेटिस्फाई गर्छ। हेरौँ त, 3 को स्क्वायर प्लस 7 को स्क्वायर should be के ग्रेटर देन एक्सको स्क्वायर, एउटा यो हुन्छ। सेकेन्डबाट लिँदाखेरि चाहिँ 7 को स्क्वायर प्लस एक्सको स्क्वायर, यो त अभियसली के हुन्छ, 3 को स्क्वायर भन्दा चाहिँ ठुलै हुन्छ, ग्यारेन्टेड छ। किन? 7 स्क्वायर यहाँ, यो हामीले चाहिँ चेक गर्नुपर्छ त, यो पर्दैन।
पर्दैन।
पर्छ यो? पर्दैन। थर्डमा हामीलाई के भनेको छ, ए स्क्वायर भनेको 3 को स्क्वायर प्लस एक्सको square should be greater than के 7 को स्क्वायर। अब यसलाई चाहिँ चेक गरौँ त, 3 को स्क्वायर प्लस 7 को स्क्वायर कति हुन्छ? 9 plus 49 greater than x square भनेको 58 एक्स स्क्वायर।
49 plus 50।
भने एक्स चाहिँ कहाँसम्म आयो त? X should be less than कति? रुट अन्डर 58 गरेपछि अलमोस्ट 7.5 आउँछ हो।
हो।
Yes, sir.
के आउँछ? 7.5 आउँछ। 7.5 भन्दा चाहिँ के छ यहाँ? लेस छ। के छ? लेस छ एक्सको भ्याल्यु।
ले।
त्यस्तै गरी हेर्नु त अर्को चाहिँ हेर्नुहोस् त, अब 3 को स्क्वायर प्लस एक्स स्क्वायर कहाँ गयो? ओके, 3 को स्क्वायर प्लस एक्सको square is greater than 7 square भने एक्सको स्क्वायर is greater than के 7 को स्क्वायर माइनस 3 को स्क्वायर भनेपछि कति हुन्छ यो? एक्सको square greater than 7 square भनेको 49 minus 9, that is x square greater than कति?
40, 14.
40। अनि एक्स is greater than कति हुनु पर्यो? 40 भनेको 6.5, रुट अन्डर 40 गरेपछि नियरेस्टमा भनेको 6.5 भन्दा ठुलो हुनु पर्यो एक्सको भ्यालु।
हो।
कहाँबाट? 6.5 भन्दा ठुलो हुनु पर्यो र 7.5 भन्दा सानो हुनु पर्यो। यो दुईटाको बिचमा इन्टिरियर भ्यालु के बच्छ? एउटा 7 मात्रै हुन्छ, हो कि होइन?
7 मन्थली भन्छ।
एउटा मात्रै के भ्यालु आयो? 7 आयो। अब के 7 चाहिँ हाम्रो जेनरल भ्यालुमा थियो त?
1,
थियो, 7 छ।
2.
अनि कतिवटा इन्टिग्रल भ्यालु आयो त हामीसँग? एउटा मात्रै आयो। के आयो? 1। बुझ्नुभयो?
यस।
Yes, sir.
ठिक छ। कतिवटा यसको एन्सर चाहिँ के हुन्छ?
ठीक।
1 हुन्छ।
1।
के बुझियो? ट्रायङ्गल्समा एउटा मात्रै प्रोपर्टीलाई युज गरेर हामी चाहिँ डिसाइड गर्दैनौँ कि एन्सर चाहिँ के हुन्छ। त्यही भएर यो चाहिँ इक्जामिनरको फेभरेट क्वेसन हुन्छ। जतिले चाहिँ 5 एन्सर भनेको छौ, प्राय विद्यार्थीले चाहिँ त्यही एन्सरमा टिक लगाएर आउँछ अनि त्यो अप्सनको सुरुमै दिएको हुन्छ। बुझ्नुभयो? त्यो चाहिँ के हुन्छ, जस्तो मैले यहाँ दिएको छु नि 1 नम्बरमै, इक्जाममा पनि अप्सनको सुरुमै दिएको हुन्छ। जसले गर्दा के हुन्छ, विद्यार्थी झुकिन्छ।
ठिक छ।
माइन्डसेटमा यो आइ नै हाल्छ कि 5 जस्तो हुन्छ भनेर, मेबी 80%।
त्यही त भने प्राय विद्यार्थीले चाहिँ त्यही गल्ती गर्छ है। तर अब तपाईँहरूले गल्ती गर्नुहुन्छ?
9 9 9।
No, sir.
अब यसो खालि गल्ती गर्नुभयो भने त मैले पढाएको त कामै लाग्दैन है। मेरो पनि नाम बुढाउनुहुन्छ, इएमएलको पनि नाम बुढ्छ है। कहाँको विद्यार्थी हो होइन? इजी my लर्निङको होइन? कुन सरले पढाउनु
अङ्कित सर।
Integrated with easy my learning.
भएको थियो? अङ्कित सरले है।
Ankit sir.
ल बिगार्ने होइन है। अब एक्युट एङ्गल ट्रायङ्गलको लागि चाहिँ यो तिनटै कन्डिसन हामीलाई चेक गर्नुपर्छ है।
हुन्छ।
इन केस एउटा चाहिँ के आयो, अभियसली ट्रु आइदियो भने त्यो जुनसुकै केसमा चाहिँ ठिक ट्रु नै हुन्छ भने त्यो केसको लागि हामी त्यसलाई चेक गर्नु पर्दैन, तर बाँकी दुईटा केस चाहिँ चेक गर्नै पर्छ है। ठिक छ।
ल, हो
राइट एङ्गल ट्रायङ्गल तपाईँलाई थाहा छ, पाइथागोरस बालाई चाहिँ याद गरिहाल्नुहोस्। उहाँले कुन थ्योरम दिनुभएको थियो?
हो
पाइथागोरस थ्योरम दिनुभएको थियो हो।
हो।
Yes, sir.
यहाँ चाहिँ के छ,
त्यसलाई कसरी बिर्सिन सक्छु सर?
सी भनेको चाहिँ ग्रेटेस्ट साइड छ हो, सबभन्दा ठुलो साइड चाहिँ के हुन्छ हाम्रो सी छ।
हो।
ठिक छ।
अब्ट्युस एङ्गल ट्रायङ्गलमा चाहिँ के भन्छ भन्दाखेरि अब्ट्युस एङ्गल ट्रायङ्गलमा यदि मसँग मैले ट्रायङ्गल बनाएको छु, ओके यहाँ छ है, यसलाई मेटौँ। यो ट्रायङ्गल चाहिँ के छ? अब्ट्युस एङ्गल ट्रायङ्गल छ, हेर्ने बित्तिकै थाहा भइरहेछ हो कि होइन? यदि यो ट्रायङ्गल अब्ट्युस एङ्गल ट्रायङ्गल छ भने जुन एङ्गल के हुन्छ? ग्रेटर देन 90 डिग्री हुन्छ। के हुन्छ? जुन angle greater than 90 degree हुन्छ त्यसको अपोजिटमा चाहिँ ग्रेटेस्ट साइड हुन्छ भनेको सी, ठिक छ। र बाँकी जुन छ त्यो चाहिँ ए र बी हुन्छ र रिलेसन चाहिँ के हुन्छ? ए को स्क्वायर प्लस बी को स्क्वायर जहिले पनि के हुनु पर्यो? सी स्क्वायर भन्दा चाहिँ सानो हुनु पर्यो। के हुनु पर्यो? सानो हुनु पर्यो,
सानो।
ठिक छ। यहाँ चाहिँ धेरै विद्यार्थीले झुकिन्छ, किन भन्दाखेरि यहाँ हामीलाई के भन्छ जेनरल ट्रायङ्गलले दुईटा साइडको सम ग्रेटर हुनुपर्छ थर्ड साइडको, तर यहाँ के छ?
यस सर।
दुईटा साइडको स्क्वायर है को सम के छ? थर्ड साइडभन्दा सानो छ। के छ यहाँ? सानो छ है,
सानो।
ठिक छ।
Yes sir.
त्यही भएर यसलाई चाहिँ अलिक फोकस गरी याद राख्नु पर्यो, ठिक छ।
ठिक छ।
क्वेसन मेटिदिउँ।
Yes sir.
Okay, अब अर्को प्रोपोर्सनालिटी थ्योरम हुन्छ। यसमा मैले भनेको थिएँ ट्रायङ्गलको केही प्रोपर्टिज हुन्छ, त्यसपछि केही थ्योरम्सहरू हुन्छ। प्रोपोर्सनालिटी थ्योरमले चाहिँ के भन्छ हामीलाई, के भन्छ भन्दाखेरि यदि मैले एउटा ट्रायङ्गल बनाएको छु, यो जुन ट्रायङ्गल तपाईँ देखिराख्नु भएको छ, यो ट्रायङ्गलको यदि मैले कुनै पनि बेससँग एउटा प्यारलल लाइन ताने भने, के गरेँ मैले? बेससँग मैले एउटा प्यारलल लाइन ताने भने, के गरेँ? प्यारलल लाइन ताने भने है, यो दुईटाको रेसियो यो दुईटासँग बराबर हुन्छ। भने मैले के भने यदि यो चाहिँ 2:1 छ भने यो पनि कति हुनु पर्यो? 2:1 नै हुनु पर्यो है। मैले यसलाई A is to be भन्यो भने यो पनि के हुनु पर्यो? A is to be नै हुनु पर्यो। भन्नुको अर्थ हामीसँग नामाकरण गरेको छ है यहाँ, हो कि होइन? यो ट्रायङ्गलको निर्माण चाहिँ भइसकेको छ। हेरौँ यहाँ के छ, पिएम र कसको एमक्यू को रेसियो जति छ त्यही के हुनु पर्यो? यो पिएन र एनआर को रेसियो हुनु पर्यो, ठिक छ।
र एनआर को। Yes sir.
Clear छ यति सबैलाई?
सिमिल्यारिटी मात्रै पर्छ।
Yes sir, confirm.
सबैलाई क्लियर छ यति? अगाडि बढ्दा हुन्छ?
Yes, sir.
Okay,
Yes sir.
हाम्रो नेक्स्ट थ्योरम चाहिँ के छ? Mid point theorem. के छ? Mid point theorem.
Mid point.
Mid point थ्योरमले के भन्छ? कसले भन्छ?
भनौँ म।
भन्नुहोस्।
भन्छ कि अगर कुनै दुईटा साइडको मिड पोइन्टलाई जोइन गर्ने लाइन थर्ड साइडसँग हाफ र प्यारलल हुन्छ।
हाफ र प्यारलल हुन्छ, थर्ड साइडसँग हाफ र प्यारलल हुन्छ।
हो।
Okay, very good very good very good.
हो sir, mid point of two side.
यसको अर्थ म के बुझ्छु, यदि मसँग ट्रायङ्गल छ भने है, मैले यहाँ मिड पोइन्ट यो दुईटा साइडको मैले मिड पोइन्ट बनाएँ भने, यदि यो ए र बी छ भने, यो पी र क्यू छ भने म के बुझ्छु यसलाई?
के हो?
यसमा म के रिलेसन निकाल्न सक्छु?
बिक्यू त्यो के हो? बिक्यू हो।
ए हो।
यहाँ ए बराबर पनि 1 हुन्छ, बी बराबर पनि के हुन्छ? 1 हुन्छ हो रेसियोमा। भने 1:1 को रेसियोमा डिभाइड गर्छ, हो कि होइन?
हो। Yes sir.
mid Point थ्योरमले चाहिँ यो भन्छ, थ्योरी मात्रै होइन न्युमेरिकली सोच्नु पर्यो है, ठिक छ।
हो।
न्युमेरिकली के भन्छ मिड पोइन्ट थ्योरमले? यहाँ हेरौँ है, न्युमेरिकली के भन्छ, यदि मैले कुनै पनि लाइन एउटा दुईटा साइडको मिड पोइन्टमा चाहिँ बनायो भने त्यो लाइन चाहिँ के हुन्छ? थर्ड साइडसँग प्यारलल हुन्छ र थर्ड साइडको हाफ हुन्छ, यो त भनियो। तर यसको रेसियो हेर्दाखेरि चाहिँ के हुन्छ, यदि पिसी 1 छ भने सिक्यू पनि के हुन्छ? 1 नै हुन्छ, र यो पनि यता पनि के हुन्छ? पिडी 1 नै हुन्छ र डिआर पनि के हुन्छ? 1 नै हुन्छ, ठिक छ।
वान हुन्छ।
भन्नुको अर्थ यो दुईटा साइड इक्वल हुन्छ र यो दुईटा साइड के हुन्छ?
यस सर, त्यो मिड पोइन्ट हो, त्यो बराबर हुन्छ।
इक्वल हुन्छ, हो,
हो सर।
ठिक छ।
Yes sir.
सबैले बुझिरहेछौ?
Yes, sir.
हो सर।
Yes, sir.
र CD चाहिँ के हुन्छ? मिड पोइन्टको लाइन चाहिँ के हुन्छ? योभन्दा हाफ हुन्छ, यहाँ लेखिसकेको छ है, तपाईँहरूलाई थाहा पनि छ, ठिक छ यति कुरा।
Yes sir.
अब त्यसो भए हामी चाहिँ अब आफ्नो आफ्नो टाइप थ्रीमा जाऊँ। टाइप थ्रीमा तपाईँहरूले चाहिँ जेनरल फर्मुला पढ्नु भएको छ, हिरोन्स फर्मुला पढ्नु भएको छ है। यो फर्मुला पढ्नु भएको छ एरियाको लागि?
होइन।
यो फर्मुला पढ्नु भएको छ?
No sir.
यो फर्मुला?
यो पनि
यो पढेको, A is equal to R S, तब त A R is equal to area by semi perimeter निकालेको
R is equals to area by semi perimeter निकाल्नु भएको छ हो?
यो फर्मुला पढेको छु।
यो आर भनेको के हो त्यसो भए भनिदिनुहोस् त।
रेडियस।
के, कहाँको रेडियस, कुन रेडियस? कहाँको रेडियस, कुन रेडियस?
ट्रायङ्गलमा रेडियस।
एक सेकेन्ड सर, एरिया भनेको एरिया अफ
हामी ट्रायङ्गल पढ्दैछौँ है, त्यो पनि याद राख्ने। ठिक छ, तिमीले भनेको रेडियस छ, रेडियस आउँछ, ट्रायङ्गलमा पनि रेडियस आउँछ, तर कुन रेडियस?
ट्रायङ्गलमा पनि रेडियस आउँछ सर।
सर्कलभित्रको।
आउँछ आउँछ, एकछिनपछि म देखाउँछु नि तिमीलाई कसरी आउँछ रेडियसहरू।
ल ल।
सर्कलभित्र जुन ट्रायङ्गल छ त्यसको।
ओके, त्यो चाहिँ के हो, यहाँ लेखेकै छ है, इन रेडियस। के छ त्यो?
रेडियस।
इन रेडियस छ है। भनेको ट्रायङ्गलभित्र यदि मैले एउटा सर्कल बनाएँ भने है, ठिक छ, सर्कल बनायो भने यो सर्कलको जुन सेन्टर हुन्छ नि, यो सेन्टरदेखि लिएर जहाँ
तब त हुन्छ।
Yes sir.
जहाँ टच भएको छ त्यो पोइन्टलाई हामी चाहिँ के भन्छौँ, यसले यिनीहरूलाई चाहिँ के भन्छौँ हामी, इन रेडियस। र इन रेडियसलाई चाहिँ स्मल आरले जनाइन्छ। बुझ्यौ?
Yes sir.
तिमीले भनेको एकदम ठिक थियो, रेडियस नै छ, तर याद हुनु थाहा हुनु पर्यो कुन रेडियस छ, मात्रै रेडियस भएर मिलेन, नत्र जस्तो मैले भने अरूले पनि भनिदिन्छ ट्रायङ्गल पढ्दैछौँ रेडियस कहाँबाट आउँछ, होइन?
Sir.
Okay,
Yes sir.
General formula तपाईँहरूलाई थाहा छ। यदि यो हाइट छ भने है, यो बेस छ भने 1/2 बी इन्टु एच तपाईँलाई थाहा छ है।
Yes sir.
Second फर्मुलामा चाहिँ के छ, हेरोन्स फर्मुलाले चाहिँ के भन्छ, एस भनेको सेमी पेरिमिटर, एस भनेको सेमी पेरिमिटर छ, एबिसी चाहिँ के छ, ट्रायङ्गलको साइड छ। यो कुन केसमा लाउने, जतिखेर चाहिँ हामीलाई केही पनि रिलेसन थाहा भइरहेको छैन, मात्रै के दिएको छ, तिनवटा साइड दिएको छ भने यो चाहिँ युज गर्दा हुन्छ। ठिक छ।
Yes sir.
अब चाहिँ अर्को भनेको area is equals to 1/2 A into B into sine theta. यो कुन केसमा युज गर्ने त? यदि हामीसँग एउटा ट्रायङ्गल दिएको छ है, यो तपाईँहरू चाहिँ पछि गएर फेरि साइन रुल र कसाइन रुल नेक्स्ट सेसनमा है, जतिखेर हामी चाहिँ सोल्युसन अफ ट्रायङ्गल्स पढ्छौँ त्यतिखेर चाहिँ हामी त्यसको पनि फेरि कुरा गर्छौँ है। यदि यो साइड ए छ, यो साइड बी छ भने यो दुईटा बिचको एङ्गल हामीले थिटा दिएको छ, के दिएको छ, थिटा दिएको छ भने यस्तो खाले ट्रायङ्गलको एरिया चाहिँ के हुन्छ, 1/2 into A into B into sine theta है।
Theta.
र थिटाको भ्यालु तपाईँहरूलाई चाहिँ प्रायः जसो के दिएको हुन्छ, 30 डिग्री, 45 डिग्री र 60 डिग्री, यो तिनवटा मात्रै तपाईँहरूलाई चाहिँ दिएको हुन्छ। अलि 12 क्लास पढिसकेपछि यहाँ फेरि 57 degree, 57, 53 degree, 37 degree पनि आउन सक्छ है। ठिक छ,
Yes sir.
Yes sir.
के यति क्लियर छ? यो फर्मुला पनि बुझियो?
बुझियो सर।
इन रेडियस फेरि भन्नुपर्छ।
होइन।
इन रेडियस भनेको के हुन्छ, ट्रायङ्गलभित्र चाहिँ यदि हामीले तिनटै साइडलाई टच गर्ने गरी ट्रायङ्गल छ एउटा, यो ट्रायङ्गलभित्र चाहिँ मैले के गरेँ, तिनटै साइडलाई चाहिँ टच गर्ने गरी म चाहिँ के बनाउँछु, यदि एउटा सर्कल बनाउँछु भने है, यो सर्कललाई हामी चाहिँ के भन्छौँ, इन सर्कल भन्छौँ है।
बनेको सर्कलको radius. Yes sir.
यसको सेन्टरलाई हामी चाहिँ के भन्छौँ, इन सेन्टर भन्छौँ। के भन्छौँ, इन Centre भन्छौँ।
In center.
ठिक छ। र यो सर्कलको रेडियसलाई चाहिँ हामी के भन्छौँ, इन रेडियस भन्छौँ।
ठिक।
के भन्छौँ यसलाई,
In radius.
In radius.
In radius, जसलाई चाहिँ सिम्पली हामी स्मल आरले चाहिँ जनाउँछौँ है। अनि यहाँबाट चाहिँ यदि हामीलाई ट्रायङ्गल यो एरिया निकाल्नु पर्यो भने हामीसँग के हुन्छ, area is equals to in radius into semi perimeter हुन्छ। के हुन्छ, in radius into semi
In radius into semi perimeter.
Semi
Semi
perimeter.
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 ठिक छ, सबैलाई ठिक छ यति?
Yes sir.
Yes sir. Yes sir.
Okay, अर्को हामीसँग आयो सर्कम रेडियस। अब अहिले चाहिँ हामीले के गर्यौँ, ट्रायङ्गलभित्र सर्कल बनायौँ हो। अब हामी चाहिँ के गर्छौँ, ट्रायङ्गलको बाहिर सर्कल
हो।
बाहिर।
बनाउँछौँ।
के बनाउँछु अब? यदि हामीसँग मानव यस्तो सर्कल छ, ठिक छ, र यो सर्कलभित्र मसँग एउटा ट्रायङ्गल बनेको छ।
ट्रायङ्गलको बाहिर
के बनेको छ? ट्रायङ्गल बनेको छ, जुन ट्रायङ्गलको तिनवटा भर्टेक्स चाहिँ कहाँ लाइ गर्छ त? सर्कलको सर्कमफ्रेन्समा लाइ गर्छ है।
Circumference.
भन्ने यो सर्कलको जुन सेन्टर हुन्छ नि, यो सेन्टरलाई हामी चाहिँ के भन्छौँ? सर्कम सेन्टर भन्छौँ। के भन्छौँ यसलाई?
Circum
Circumference.
Circum centre.
Circumcenter.
Simply भन्दाखेरि सर्कम सेन्टर चाहिँ के हो? जुन ट्रायङ्गलको चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर्सको इन्टरसेक्सन जुन पोइन्ट हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ? सर्कम सेन्टर भन्छौँ। डिफाइन गर्दाखेरि यसरी डिफाइन गरिन्छ। पर्पेन्डिकुलर बाइसेक्टर भनेको यदि मैले यो लाइन्सहरूलाई, यो जुन लाइन्स हामीसँग छ यो लाइनलाई मैले के गरेँ पर्पेन्डिकुलरली, मानौ यो मिड पोइन्ट छ भने यहाँ म एउटा पर्पेन्डिकुलर लाइन तान्छु है। त्यस्तै यदि यो मिड पोइन्ट छ भने यहाँ पनि म के गर्छु एउटा पर्पेन्डिकुलर लाइन तान्छु। यस्तो गर्दै चाहिँ मैले तिनटैको लागि बनाएँ भने त्यसले बनाएको जुन त्यसले जुन इन्टरसेक्ट गरेको जुन पोइन्ट हुन्छ नि त्यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ? सर्कम सेन्टर भन्छौँ। र यो रेडियसलाई चाहिँ हामीले के भनिदियौँ? यदि यो सर्कम सेन्टर छ भने यसको यो सर्कलको रेडियसलाई चाहिँ हामी के भन्छौँ? सर्कम रेडियस भन्छौँ। के भन्छौँ? सर्कम Radius भन्छौँ, जसलाई हामीले क्यापिटल आरले डिनोट गर्छौँ।
Circumradius.
के गर्छौँ? क्यापिटल आरले डिनोट गर्छौँ। ठिक छ, सबैलाई क्लियर छ यति?
Yes sir.
अगाडि बढ्दा हुन्छ?
सर एकचोटि सर्कम रेडियसको भनिदिनु त।
फेरि भनिदिने। र यदि हामीसँग मानव यो ट्रायङ्गल छ है, के छ यो हामीसँग ट्रायङ्गल छ भने यो ट्रायङ्गलको भर्टिसेसलाई टच गरेर, कसलाई? ट्रायङ्गलको भर्टिसेसलाई, मानव यो सर्कल छ, सर्कलभित्र चाहिँ एउटा ट्रायङ्गल बनेको छ जसको जुन ट्रायङ्गलको भर्टिसेस चाहिँ कहाँ छ? सर्कमफ्रेन्समा छ भने यो जुन सर्कल छ यसको सेन्टर जुन हुन्छ नि, यो सेन्टरलाई हामी चाहिँ के भन्छौँ? सर्कम सेन्टर भन्छौँ। ठिक छ।
ए
र यो सर्कलको जुन रेडियस हुन्छ नि, यो रेडियस है, यो रेडियसलाई चाहिँ हामी के भन्छौँ? सर्कम रेडियस भन्छौँ।
रेडियस।
ठिक छ।
ठिक छ।
र सर्कम रेडियस गिभेनको टर्म्समा चाहिँ हामीलाई यदि दिएको एरिया निकाल्नु पर्यो भने A into B into C by 4R। R भनेको चाहिँ के छ यहाँ? सर्कम रेडियस छ। के छ यो? सर्कम रेडियस। जसरी हामी इन रेडियसलाई स्मल आरले डिनोट गर्छौँ त्यस्तै हामी सर्कम रेडियसलाई क्यापिटल आरले चाहिँ डिनोट गर्छौँ, रिप्रेजेन्ट गर्ने गर्छौँ। ठिक छ,
ठिक छ।
अगाडि बढ्दा हुन्छ
हुन्छ।
Yes, sir.
Yes sir.
के? त्यसो भए टाइप 4, यो त तपाईँहरूलाई चाहिँ भन्नै पर्दैन मलाई जस्तो लाग्छ।
Right angle triangle हो।
Right angle triangle. Right angle ट्रायङ्गलमा चाहिँ तपाईँहरूले पढ्नु भएको छ Pythagoras theorem.
Yes, sir.
Pythagoras theorem suppose satisfy गर्ने चाहिँ के के हुन्छ? माने यो हाइपोटेनियस छ, यो पर्पेन्डिकुलर छ, यो बेस छ भने है, H square is equals to P square plus B square, यो थ्योरम चाहिँ सेटिस्फाई गर्ने जुन भ्यालुजहरू हुन्छ त्यो भ्यालुजलाई हामी के भन्छौँ? ट्रिप्लेट्स भन्छौँ। के भन्छौँ? ट्रिप्लेट्स भन्छौँ।
Four degree.
के भन्छौँ?
Triplet.
Triplets. सिधै के भन्छौँ? ट्रिप्लेट्स।
Triplet.
अब ट्रिप्लेट्समा पनि के हुन्छ? कोर ट्रिप्लेट्स हुन्छ र डिराइभ ट्रिप्लेट्स हुन्छ। जस्तो कि यो जुन हामीसँग यो जुन पाँचवटा ट्रिप्लेट्स दिएको छ, 3 4 5, 5 12 13, 7 24 25, 8 15 17, यस्तो खाले ट्रिप्लेट्सहरू चाहिँ के रहेछ? यसलाई हामी चाहिँ के भन्छौँ? कोर ट्रिप्लेट्स भन्छौँ। के भन्छौँ? Core triplets.
Core triplets.
र यो कोर ट्रिप्लेट्सलाई युज गरेर यदि हामीले अरू पनि ट्रिप्लेट्सलाई डिराइभ गर्यो, फाइन्ड गर्यो भने त्यो ट्रिप्लेट्सहरू चाहिँ के हुन्छ? डिराइभ्ड ट्रिप्लेट्स हुन्छ। के हुन्छ? Derived triplets.
Triplets.
For example है, यदि मैले हामीसँग कोर ट्रिप्लेट्स चाहिँ के के छ? 3 4 5 छ हो। 3 4 5लाई मैले इन्टु 13 गरिदिएँ भने 13 into 3 39, 13 into 4 52, 13 into 5 कति?
हो।
65 हो।
65।
भने यो जुन ट्रिप्लेट बन्यो यो चाहिँ के रहेछ त?
Yes, sir.
डिराइभ्ड ट्रिप्लेट रहेछ। यसको तपाईँले फेरि रेसियो निकाल्नु भयो भने लास्टमा यो 3 4 5 नै आउँछ। ठिक छ।
त्यो त आइहाल्छ।
त्यस्तै गरी 5 12 13लाई यदि मैले इन्टु 5 5ले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ यहाँ? 25, 60 र 65 आउँछ
आउँछ।
है। अब यो चाहिँ कुन ट्रिप्लेट भयो त? डिराइभ्ड ट्रिप्लेट भयो। यसको कोड चाहिँ के छ त? 5 12 13। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नु पर्यो? यो जुन पाँचवटा कोड ट्रिप्लेट्सहरू छ त्यसलाई चाहिँ तपाईँहरूले याद राख्नु पर्यो।
3 4 5।
ठिक छ? यो जुन छ पाँचवटा, यो तपाईँहरूलाई चाहिँ के गर्नु पर्यो? याद राख्नै पर्यो। ओके, यहाँ म लेखिदिन्छु रिमेम्बर। स्पेलिङ ठिक छ?
Yes, sir.
है, मलाई त्यति राम्रो इङ्ग्लिस आउँदैन है, बोल्न पनि आउँदैन, लेख्न पनि आउँदैन त्यति राम्ररी।
Sir, VVI लेखिदिनु।
भिभिआई लेखिदिने, त्यसलाई त्यो पछि नोट्स पठाउने बेला केही लेखा हुँदैन, खाली खाली हुन्छ।
Yes.
ल, भिभिआई लेखिदिएँ। भिभिआईको फुल फर्म के हुन्छ? भेरी भेरी इम्पोर्टेन्ट होइन।
Very, very important.
ल, म एउटा अझै भी थपिदिन्छु है यहाँ, ठिक छ? ओके, त्यसो भए अब चाहिँ फिफ्थ टाइपमा जाउँ है। फिफ्थ टाइप मैले के भनेको थिएँ? 30 60 90को रिलेसन। तपाईँहरूलाई चाहिँ थाहा छ यो कुरा, I think. यदि यो 630 छ भने यसको अपोजिटमा के आउनु पर्यो?
1।
1।
1
मैले एक्सको टर्म्समा लेखेँ भने एक्स आउँछ।
1,
आउँछ।
90को अपोजिटमा के आउनु पर्यो त्यसो भए?
2,
2
2x। यसको Opposite यो चाहिँ के भयो त?
2 x.
60 भयो। 60को अपोजिटमा के आउनु पर्यो?
root under 3
Root 3
root under 3 x. यो त भन्नै पर्दैन होला जस्तो छ है,
x. Yes sir.
भन्नुपर्छ?
पर्दैन।
पर्दैन। ओके,
सर, कसैको ब्याकग्राउन्ड आइरहेको छ, हल्का म्युट गर्नु भनिदिनु त।
पर्दैन भने कसको पछाडिमा गीत गाइरहेछ? ल, म्युट भयो है। को थियो? तपाईँहरूले यसो आफै डिस्टर्बेन्स हेर्नुभयो भने आफै म्युट गरिदिनु है। सो भन्नुपर्दा हामीलाई थाहा पनि भएर आउँदैन कसको आइरहेछ अब।
सर, पहिल्यैदेखि आवाज गइरहेको थिएन, सायद अहिले जाँदैछ होला। यहाँ अहिले बिए छ नि साइड वाइडमा।
ओके ओके, ल बिहे इन्जोय गर्नुहोस् यहाँ हेरौँ है।
बिए इन्जोय हुँदैछ सर यहाँ तपाईँसँग।
ल, फिफ्थ टाइप पनि बुझियो,
ल।
Yes sir.
Yes, sir.
अझ एक्सप्लेन गर्नुपर्छ।
पर्दैन।
यदि मैले 30 साइड, 30को अपोजिट साइडलाई मैले 1/2 एच भन्यो भने है, 60ले चाहिँ के हुन्छ? रुट थ्रीले मल्टिप्लाई गरिदिने हो। हो कि होइन? कोही बोल्दैन हो।
हो।
Yes sir.
यहाँ पनि त्यही कुरा लेख्यो, यहाँ पनि त्यही कुरा लेखाएको छ है।
60।
ओके, त्यसो भए टाइप 6, आज हामी टाइप 6 सम्म गर्छौँ है,
सर।
ठिक छ? टाइप 6मा चाहिँ के छ?
Yes sir.
इक्विल्याटरल ट्रायङ्गल। हामीले यो इक्विल्याटरल ट्रायङ्गलको बारेमा हिजो पनि डिस्कस गरेका थियौँ।
सर।
यदि यो साइड ए छ, यो साइड ए छ, यो साइड ए छ भने यसको हाइट चाहिँ के हुन्छ? यो ट्रायङ्गलको हाइट यो जुन हामीले निकालेको थियौँ चाहिँ कति थियो यो? Height is equals to
Height root 3 by 2
Root
root 3 by
by
3 by 4 A
2 हो।
root 3 by 4 a square.
कसरी?
ए स्क्वायर हुन्छ सायद।
यदि यो पुरै ए छ भने यति मात्रै कति छ? ए बाई 2 छ भने यो त पर्पेन्डिकुलर निकाल्नु पर्ने छ हामीलाई।
by 2.
Perpendicular equals to root under A square minus A by 2 को होल स्क्वायर भनेपछि कति आउँछ यो? A square minus A square upon 4 को रुट। ए मैले बाहिर निकालिदिएँ भने 1 माइनस 1 बाई 4 भनेको कति? 3 बाई 4 भनेको त्यस्तै के आइदियो?
Yes sir.
Root 3 by 2 आइदियो हो।
2.
यो हाम्रो चाहिँ के हुन्छ?
Yes sir.
हाइट हुन्छ। क्लियर छ?
Yes, sir.
Yes sir.
In case बिर्स्यो भने यसरी चाहिँ डिराइभ गरिहाल्नु, यादै हुनु पर्यो यो कुरा, बिर्सिने कुरै आएन।
सर।
ठिक छ। अर्को चाहिँ के छ?
ठिक।
सर्कम रेडियस छ। के छ यो?
Circum.
Circum radius. Circum radius चाहिँ के हुन्छ भन्दाखेरि सर्कम रेडियस चाहिँ हामीले हाइटको टर्म्समा निकाल्यो भने सर्कम रेडियस चाहिँ हाम्रो के हुन्छ? 2 by 3 upon into height हुन्छ। के हुन्छ? 2 by 3 into height. यो चाहिँ टिपिराख्नुहोस् है तपाईँहरू पनि, ठिक छ।
Yes.
सर्कम रेडियस चाहिँ के हुन्छ? हाइटको चाहिँ 2/3 हुन्छ। भनेको यदि मैले यो मेरो यदि सर्कम रेडियस छ भने कतिको रेसियोमा आउँछ यो हाइट? यतापट्टि 2 हुन्छ, यतापट्टि के हुन्छ? 1 हुन्छ। हो,
Oh.
ठिक छ, बुझ्नुभयो कुरा?
Yes, sir.
Okay, त्यसो भए अर्को हाम्रो चाहिँ के छ? इन रेडियस छ। इन रेडियस यदि हाइटको टर्म्समा इन रेडियस लेख्नु पर्यो भने in radius is equals to 1 by 2 up into circum radius हुन्छ। के हुन्छ यो? सर्कम रेडियस हुन्छ। सर्कम रेडियसबाट चाहिँ फेरि डिराइभ गरिदिनुहोस् त, 1 by 2 into 2 by 3 इन्टु हाइट भनेको कति?
Into height.
1/3 अफ हाइट हो, हो कि होइन
Oh.
है? र एरिया तपाईँहरूलाई थाहै छ, इक्विलेटरल ट्रायङ्गलको एरिया चाहिँ के हुन्छ?
Yes, sir.
एकदम इम्पोर्टेन्ट कुरा है। इम्पोर्टेन्ट कुरा चाहिँ के छ यहाँ? इक्विलेटरल ट्रायङ्गलको median, altitude, angle bisector, perpendicular bisector सबै चाहिँ के हुन्छ? सेम हुन्छ। के हुन्छ? सेम हुन्छ।
Same.
र जति पनि जियोमेट्रिक सेन्टर्सहरू छ त्यो सबै सेन्टर्स चाहिँ के हुन्छ? कोइन्साइड गर्छ। कोइन्साइड गर्नु भनेको सेम पोइन्टमा लाइ गर्छ, ठिक छ? यदि मेरो सर्कम सेन्टर यो छ भने अर्थो सेन्टर पनि यही हुन्छ, इन सेन्टर पनि यही हुन्छ, सेन्ट्रोइड पनि यही हुन्छ, सर्कम के भन्छ अर्थो सेन्टर भयो, सेन्ट्रोइड भयो, इन सेन्टर भयो, सर्कम सेन्टर सबै चाहिँ के हुन्छ? यही पोइन्ट हुन्छ। क्लियर छ?
Yes.
Yes sir.
ठिक छ, सबैलाई यति क्लियर छ है? त्यसो भए यदि तपाईँहरूलाई यति कुरा क्लियर छ भने म एक दुईवटा क्वेसन गर्छु है अब। ए तपाईँहरूले चाहिँ मलाई एक दुईवटा क्वेसनको एन्सर दिनुहोस् त। ल, हाम्रो चाहिँ जियोमेट्रिक सेन्टर हामी भोलि गर्छौँ, ठिक छ? यदि यो ट्रायङ्गल छ, ओके, यदि यो ट्रायङ्गल छ, यो पी छ, यो चाहिँ क्यू छ, यो आर छ है। यहाँदेखि यो चाहिँ के छ हाम्रो, यो यदि मिड पोइन्ट छ भने यो 2.4 सेन्टिमिटर छ, यो भनेको 3.6 सेन्टिमिटर छ। के छ? 2.4 छ, यो 3.6 छ, यो 2 सेन्टिमिटर छ। यो एक्स छ, यो चाहिँ कति छ? 3.2 सेन्टिमिटर छ, यो भनेको 4.8 सेन्टिमिटर छ, ठिक छ? भने what is the value of x?
X equal to 4 4।
X equals to what? Option दिन्छु है म।
Four हुन्छ।
अप्सन 4, 5, ध्यान दिएर 6, 8, के हुन्छ?
फोर हुन्छ। फोर।
ल मैले यसलाई भने मिड पोइन्ट छैन यो। ल अब भन्नुहोस् त,
ए।
यो जुन छ यो चाहिँ मिड पोइन्ट छैन है। ल अब भन्नुहोस्, मिड पोइन्ट भयो भने 4 तपाईँले खुरुक्क भनिदिनु भयो। यो यदि मिड पोइन्ट छैन भने के हुन्छ?
सर इक्जाम्पल के त्यो
क्वेसन यही छ है, छिटो छिटो भनिदिनुहोस्, एउटा मात्रै क्वेसन छ आजको लागि।
अप्सन के के दिनुभयो सर?
PQR triangle छ जसको चाहिँ यो लाइन चाहिँ के छ, योसँग प्यारलेल छ। यहाँदेखि यहाँसम्म 2.4 centimetre छ, यहाँदेखि यहाँसम्म 3.6 छ, यो भ्यालु चाहिँ 3.2 छ, यो भ्यालु भनेको 4.8 छ भने एक्सको भ्यालु चाहिँ कति हुन्छ?
Two sir.
Eli, Eli, Eli.
Two maybe.
यो चाहिँ 2 छ है। फेरि सिमिल्यारिटीको चाहिँ तपाईँले यो लगाउन सक्नुहुन्छ यसमा
एकछिन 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 भइरहेछ sir. 3 cm sir.
3 centimetre,
Yes sir.
3 त अप्सनमै छैन।
यो अप्सनै छैन।
कति सर कहाँ अप्सन वाला खोइ, यसको अप्सन वाला यो कति बेला
अनि यहाँ दिएको छु मैले ABCD भनेर है,
खै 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 अप्सन चाहिँ कता सर? टू हुन्छ।
2 हुन्छ, स्योर हो?
म भन्दैछु अब हुन्छ स्योर, म आफ्नो तरिकाले स्योर।
थ्री हुँदैन।
बहुत थ्री नै आउँछ सर। थ्री रहेछ मेरो, एकचोटि हेर्नु त हजुर।
ए चेक गर्छु म है एकचोटि।
मेरो पनि थ्री।
हुन्छ।
त्यो आन्सर चाहिँ 5 हुनु पर्यो मेरो हिसाबले।
5।
हजुर 5 हुनु पर्यो।
5 कसरी हुन्छ 10?
ल हेरौँ है, यहाँ हामीसँग यो ट्रायङ्गल छ एउटा
हो।
यो ट्रायङ्गल भयो, अर्को हामीसँग ठुलो ट्रायङ्गल छ हो।
एउटा ठुलो ट्रायङ्गल हो।
दुइटैमा सिमिल्यारिटी निकालौँ। सिमिल्यारिटी हेर्दाखेरि चाहिँ के हुन्छ, यदि मैले यसलाई एम र एन भनिदिएँ भने है, PM upon PQ is equals to म चाहिँ सिधै MN upon QR लेख्न सक्छु।
9 4 1 6 4 2 6।
यति लेख्न सक्छु म।
Yes sir.
PM को भ्यालु कति 2.4, PQ को भ्यालु कति 2.4 प्लस 3.6 हो। MN को भ्यालु कति 2, QR को भ्यालु x। Solve गरौँ त x is equals to कति आउँछ, यो भनेको कति भयो 6, 6 इन्टु 2 गर्दाखेरि चाहिँ कति भयो 12 अपन 2.4 हो, is equals to 5। बुझ्नुभयो?
Yes sir.
Option 5। धेरैको एन्सर 4 आएको होला, जो सुरुमै दिएको छ, मैले सुरुदेखि भन्दैछु, हो कि होइन? ठिक छ,
Yes sir, ठिक छ।
बुझ्नुभयो?
यस सर, अलि मिस्टेक भयो अरे।
आजको सेसनमा कसैलाई केही डाउट छ?
छैन।
No sir.
No sir.
कसैलाई केही छ भने छिट्टो भनिदिनुहोस्, म त्यो टिपेर राख्छु, अर्को सेसनमा फेरि त्यसलाई डिस्कस गरिदिन्छु। छैन भने हामी चाहिँ आजको क्लास यहीँ इन्ड गर्छौँ। तपाईँहरूको नेक्स्ट क्लास पनि छ सायद 6 बजेदेखि है। ल, thank you.
Thank you, sir.
Sir.